सरकारले संसदमा पेश गरेको सूचना प्रविधि विधेयक जस्ताको त्यस्तै पास भएमा नेपालमा सामाजिक सञ्जाल सञ्चालनको लागि सम्बन्धित व्यक्ति तथा संस्थाले अनिवार्य रूपमा सरकारी निकायमा दर्ता गर्नुपर्ने हुन्छ। सूचना प्रविधिको क्षेत्रलाई व्यवस्थित गर्न र विद्युतीय कारोबारलाई करको दायरामा ल्याउनका लागि विधेयकमा यस्तो व्यवस्था गरिएको सरकारको दावी छ।
सामाजिक सञ्जालको व्यवस्थापन र नियमन सम्बन्धी व्यवस्था र सूचना प्रविधि केन्द्र सम्बन्धी व्यवस्थाहरू रहेको छ र यसको मूल उद्देश्य चाहिँ सूचना प्रविधिको क्षेत्रलाई व्यवस्थित गर्ने, नियमन गर्ने।
सरकारले ल्याउन लागेको सूचना प्रविधि सम्बन्धी विधेयकको परिच्छेद 14 र 15मा सामाजिक सञ्जाल सञ्चालन र कसुर तथा सजाय सम्बन्धी व्यवस्था छ। यी परिच्छेदका विभिन्न दफामा व्यवस्था गरिए अनुसार सामाजिक सञ्जालमा जथाभावी लेख्नेलाई 15 लाख रुपैयाँसम्म जरिवाना, सरकारले चाहेको खण्डमा लेख्न लागेको विषयवस्तु र सूचना हटाउन तत्काल निर्देशन समेत दिन सक्नेछ। तर अभिव्यक्ति स्वतन्त्रताका पक्षधरहरू विधेयकको यो प्रावधानले संविधानले दिएको अधिकारलाई कुण्ठित गरेको बताउँछन्।
अलि यी कुराहरूलाई चाहिँ कसरी हुन्छ सङ्कुचन गर्नु पर्यो भन्ने किसिमले दण्डको एउटा त्रास देखाएर गर्न खोजेको देखिन्छ। त्यो भनेको चाहिँ एउटा समग्रतामा के हो भने नागरिकलाई जुन बोल्ने अवसर प्रविधिले प्रदान गरेको छ, त्यो प्रविधिले प्रदान गरेको बोल्ने अवसरबाट राज्यहरू डराइरहेका छन्, तर्सिरहेका छन् र सरकार चाहिँ त्यहाँबाट हुने आलोचनाहरूबाट अलिक तर्सिएको हो कि भन्ने कुरा हुन्छ।
नेपालमा अहिले फेसबुक, युट्युब, इन्स्टाग्राम, भाइबर लगायतका सामाजिक सञ्जाल निकै लोकप्रिय रहेका छन्। तर स्वतन्त्रतालाई सीमित गर्न खोजेको भन्दै सूचना प्रविधि सम्बन्धी विधेयकप्रति कतिपय प्रयोगकर्ताले आपत्ति समेत जनाएका छन्। यसका साथै विधेयकमा सामाजिक सञ्जाललाई स्पष्ट नपारिएकोमा समेत धेरैले आलोचना गरेका छन्। हाल सामाजिक सञ्जाल प्रयोगकर्तालाई फौजदारी संहिता तथा विद्युतीय कारोबार ऐन जस्ता कानुनले नै निर्देशित गरिरहेको छ। यस्तो अवस्थामा अर्को कानुन सरकारले ल्याउन लाग्दा कतै अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित बनाउन त लागेका होइनन् भन्ने प्रश्न पनि उब्जिएको छ। एभिन्युज खबरका लागि सरोज भट्टराईको रिपोर्ट।